एमसीसीको नाममा नेपालमा सेना ब्यारेक खडा गर्न खोजिरहेको छ। मुस्ताङदेखि, रसुवादेखि, सङ्खुवासभादेखि, बुटोलदेखि पाल्पासम्म जो ब्यारेक खडा गर्न खोजेको छ अमेरिकाले, त्यो सपना दिवा सपना हो। अमेरिकालाई निम्ता गरेर नेपालमा जबरजस्ती एमसीसी लाद्नेहरू युद्धवादी हुन्, त्यो कुरा कहिले पनि पुरा हुँदैन। त्यसैले कुरा के हो भने हामीले त्यसको प्रतिरोध गर्नुपर्छ। प्रतिरोध शान्तिको अहिले प्रतीक हो। शान्तिको प्रतीक भनेको नेपालमाथि लादिन खोजेको नव उपनिवेशको प्रतिरोध हो। त्यसले यो कुरालाई समातेर आज जे कुरा यहाँ अरू ज्ञानको कुराहरू राख्नुभयो एकदम खुसी लागेको छ। हामी हैरान हुनु हुँदैन। जज साहबले एउटा भावमा भन्नुभयो नेपाली सेना, त्यो कुरा सही हो, तर मलाई लाग्छ कि उहाँहरूको अपिलले पक्कै पनि आज छुइराखेकै होला। रगत भएको मान्छे हो भने छुएकै हुन्छ र छन् मान्छेहरू। त्यसैले हामीले जो खालको एउटा भाव यहाँ सबैले कुरा राखेका छौँ, 13 गते सिग्नेचर हुँदाको दिन यो देशमा चाहिँ हैन जनता सडकमा आउनुपर्छ, सब हामी सडकमा आउनुपर्छ, कोही पनि कोठा कोठामा होइन। हामी यहाँ जति छौँ हामी सडकमा निस्किनुपर्छ हैन। राँको बालेर निस्किनु दिउँसै पऱ्यो भने दिउँसै राँको बालेर निस्किनुपर्छ यो देशमा। र हामी के गर्नुपर्छ भने हेर्नुहोस् है, दिउँसै निस्किनुपर्छ, अरू सबै मित्रहरूलाई निकाल्नुपर्छ र हामीले सबैलाई अपिल गर्नुपर्छ हैन। हाम्रो देश हामी बाँच्दासम्म अङ्ग्रेजहरूको फिरङ्गीहरू भन्छ नि, फिरङ्गीहरूको दासत्व कहिले पनि स्वीकार गर्न सकिँदैन। यो देशमा कुइरेहरूको, यो देशमा उनीहरू विदेशीहरूको त्यो गोरा जातिको अधिनायकत्व हो त्यो नेपालमा, त्यो कुरा कहिले पनि स्वीकार्य हुन सक्दैन। हामी नेपाल बनाउन चाहन्छौँ। हामीलाई कसैको दया पनि चाहिएको छैन, हामीलाई कसैको भिख चाहिएको छैन। हामी आफै सक्षम छौँ। हामी यहाँको पहाड खन्न आफै सक्षम छौँ, यहाँको खानी निकाल्न आफै सक्षम छौँ, हामी शिक्षा दिन सक्षम छौँ, प्रविधि र वैज्ञानिकहरू जन्माउन हामी सक्षम छौँ। हामी त्यो गर्छौँ। तपाईँहरू विश्वास गर्नुहोस्, नेपाली जनतामा विश्वास गर्नुपर्छ। योजनाबद्ध ढङ्गले हाम्रा क्षमताहरूलाई विदेश पलायन गरेको छ, हामी फर्काउँछौँ, फर्किनुपर्छ, यहीँ लड्नुपर्छ। हाम्रो देशलाई 3 करोड भनेको सानो कुरा होइन, हामी सानो पनि होइन धेरै। हामी 3 करोड मान्छेहरूलाई चाहिँ नेपाल देश एउटा स्वाधीन नागरिकमा बदल्ने गरी सोच्नुपर्छ। योमा हामी कहीँ पनि तपाईँको चाहिँ होइन, कहीँ पनि हिंताबोध, कहीँ पनि तपाईँको चाहिँ अलिकति कमजोर आत्मबल गिराउन जरुरी छैन। उच्च मनोबल हामी हाम्रै धरतीमा छौँ नि त। साम्राज्यवादी डाँका र लुटेराहरूले हस्तक्षेप गर्यो भने तिनलाई वंशराज पाण्डेको तरवारले काट्ने देश पनि यही हो भन्नुहोस्। त्यसकारण यो हामीलाई के छ भने नेपाल शान्तिप्रिय मात्रै होइन, आफ्नो देश र आफ्नो आमामाथि हमला भयो भने सम्पूर्ण जीवनको दाउ थापेर लड्ने नेपाली नागरिकहरूको देश हो। र हरेक पटक लडेका छन्, एक पटक होइन। जनयुद्धमा हामीले धुलो पिठो चटाउनुको कारण पनि हामी के ठान्छौँ भने नेपालीको प्रवृत्ति हो त्यो। नेपाली जनता उठ्यो भने त्यो कसैले रोक्न सक्दैन, उठाउन सकिन्छ। आज मान्छे भन्छ नि तपाईँहरूको जुलुसमा कम आएको, हामीलाई केही चिन्ता छैन, यति हजार मान्छे, 100 मान्छे यहाँ छौँ नि हामी। तर यति मान्छे छन् तिनी दलालहरू, तिनी सही गर्ने मान्छेहरू, तिनी गिटगिटाउने मान्छे यति छन्। नेपालभरि अहिले हजारौँको जुलुस निस्किराखेको छ गाउँ गाउँमा। के तिनीहरू जुलुस निकाल्न सकेका छन्? एमसीसी ठिक भयो भने तिनी बोल्न सकेका छन्? पुलिसलाई आएर गिरफ्तार गरेर हुन्छ? बोल्न नदिएर हुन्छ? पुलिसले पनि सोच्नुपर्छ होला। जनयुद्ध सफल हुनुको एउटा कारण के हो भने नेपाली सेनाले पनि कुन एक हदसम्म जनयुद्धलाई ठिक ठान्थ्यो। विभिन्न कुरा थिए त्यहाँ। लडाइँको मोर्चामा त भेट भयो, जर साहबहरूसँग पनि भयो होला। लड्ने कुरा त छँदैछ नि, त्यो त लड्ने भेट भयो त मोर्चामा त लडिन्छ नि, त्यो अर्कै कुरा हो। तर नेपाली जनतालाई बुझ्ने कुरा, नेपाल देशलाई बुझ्ने कुरा छुट्टै कुरा हो। कसले कसरी बुझ्छ भन्ने कुरा छुट्टै कुरा हो। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने 13 गते जो सिग्नेचर गर्ने कुरा हुँदैछ, हामी मञ्चमा भएका सबै निस्किनुपर्छ, सबै जनतालाई अपिल गर्नुपर्छ, घेराबन्दी गर्नुपर्छ, त्यहीँबाट अर्को सङ्घर्षको घोषणा हुन्छ र हामी निरन्तर अगाडि बढ्नुपर्छ। एमसीसी होइन, यो साम्राज्यवादी हमला हो, यो दलालहरूको लाचारी हो, आत्मसमर्पण हो, यो राष्ट्रिय आत्मसमर्पण हो। त्योमा प्रचण्डको सरकारले सहमति गर्छ भने पनि यो आत्मसमर्पण राष्ट्रिय आत्मसमर्पण हो, त्योमा हाम्रो कदापि सहमति हुन सक्दैन। जहाँसम्म हामीले बुझाउने कुरा छ, नेपालका कम्युनिस्टहरू सबैले बुझुन्, कम्युनिस्टहरू अब दुश्मन होइन, दुश्मन अमेरिकी साम्राज्यवाद हो। नेपालका वामपन्थीहरू अब दुश्मन होइनन्, दुश्मन अमेरिकी साम्राज्यवाद र उसको चाकरी गर्ने दलालहरू हो। देशभक्तहरू, हामी सेना या हामी कम्युनिस्टहरू, नेपाली सेना हामी दुश्मन होइनौँ, दुश्मन साम्राज्यवादी र त्यसका दलालहरू। हामीले यो कुरा बुझ्नुपर्छ र पक्कै पनि बुझ्छन्। कुनै कमान्डरले, कुनै जनरलले आदेश दिएको भरमा मात्रै यो काम हुने छैन। देशलाई माया गर्ने मान्छे सबैतिर छन्। त्यसकारण यो सङ्घर्ष जो जाँदैछ, तपाईँले के बुझ्नुहोस् भने नेपाल चुप लाएर बस्दैन, नेपाल सहेर बस्नेवाला छैन।
स्वीकारेर बस्ने त कुरै नगर्नुहोस्। यसको प्रतिरोध हुन्छ, प्रतिवाद हुन्छ। हामीले भनेका छौँ समयमै अमेरिकाले पुनर्विचार गर्न जरुरी छ, गरोस्, फर्काओस् यसलाई। एमसिसी फर्काउनै पर्छ। सम्झौता गर्ने हो भने फेरि गर्ने, तर एमसिसी फर्काउनु पर्छ। एमसिसी कार्यान्वयन गर्नु हुँदैन। यदि अमेरिकाले उसले भनेकी जस्तो नेपाललाई माया गरेर सहयोग गर्ने हो भने एमसिसी फर्काउनु पर्छ। त्यसपछि फेरि अर्को सम्झौताको छलफल हुन्छ। पञ्चशीलको सिद्धान्तमा, अन्तर्राष्ट्रिय मान्यताको सिद्धान्तमा, सहअस्तित्वको सिद्धान्तमा, स्वाधीनताको सिद्धान्तमा सहमति गरेर लिने सहयोगहरू हुन्छन्। तर कुनै पनि हेपेर मिचेर होइन तपाईँको चाहिँ आक्रमण गर्ने गरी होइन लिने गरी स्वीकार्य छैन हामीलाई। यो अपिल हामी डराउनु पनि पर्दैन, हामी कुनै चिन्ता पनि मान्नु पर्दैन। हेर्नुहोस्, आज मान्छेले भन्छन् नि लडाइँ हुन्छ, अशान्ति हुन्छ। मैले सुने यो कुरा अलिकति काठमाडौँका मध्यम वर्गमा नेकपाको पछि आयो भने त फेरि लडाइँ हुन्छ के हो, होइन? यिनीहरूसँग कुरा सुन्यो भने त फेरि यताउता हुन्छ के हो। तपाईँले के बुझ्नुहोस् भने प्रतिरोध गर्नु भनेको हाम्रो कारणले युद्ध होइन। युद्ध हाम्रो कारणले होइन, हामी युद्धवादी होइन, हामी शान्ति र स्वाधीनताका पक्षधर हौँ। यो कुरा सबले बुझुन्। तर हामीलाई हस्तक्षेप गरियो, साम्राज्यवादी नीतिलाई बन्दुकको बलमा, उनीहरूको शक्तिको बलमा लाद्न खोजियो भने तपाईँ लडेर मरेको धेरै गौरवपूर्ण कुरा हो। नलडेरै जिउँदै मर्नु त्यो जस्तो पछुतो लाग्ने र त्यो जस्तो लाचार मृत्यु केही पनि होइन। निश्चित छ मर्ने त, बाघको अगाडि परेपछि तपाईँ खाइन जरुरी छ त्यहाँ तपाईँ त प्रतिरोध गरेर बाँच्ने कुरा हो। हिंस्रक जनवारको अगाडि तपाईँ रुएर कुनै अर्थ छैन, आँसु झारेर कुनै अर्थ छैन। तपाईँ त्यहाँ त्यसलाई त ठोकेर ठिक पार्ने कुरा मात्रै हो। त्यसकारण त्योसँग प्रतिरोध गर्ने कुरा हो नि। त्यसलाई हामी कुनै चिन्ता मान्नु पर्दैन, एउटा सन्देश लिएर जानुपर्छ। हामी शान्ति। अमेरिका युद्धवादी हो, यहाँका दलालहरू युद्धवादी हुन्। र अन्तिममा म भन्छु, आमाको काखमा बसेको पुत्रले कहिले पनि हार्दैन। यो देश हाम्रो आमा हो, यसको धरतीमा हामी छौँ र हामी कहिले पनि हार्दैनौँ। यो अभियान अगाडि बढाउनुपर्छ। यही कुरा राख्दै जो सहभागी बन्नुभयो यसको लागि सबै आदरणीय नेताहरूलाई धन्यवाद दिँदै, खास गरी हाम्रो सुरक्षा क्षेत्रका साथीहरू, यो उत्तेजित बनाएको कुरा पनि होइन, एकदमै यो सही कुरा हो। तपाईँ हामी सबैले सामूहिक मेहनत गरौँ, देशलाई जिम्मा लिने गरी अगाडि बढाउँ। हामीले लिन्छौँ, कमान लिने भन्नुभएको छ नि, हामी तयार।